मलाई तपाईहरुका बीचमा उपस्थित भएर चाहिँ कुरा राखिरहँदाखेरि एउटा कुराको झलझली सम्झना हुन्छ। प्रदेशको बलियो फाउन्डेसन तयार गर्ने कुरामा यस क्षेत्रबाट तपाईहरुले निर्वाचित गर्नुभएका माननीय सदस्य उत्तरकुमार ओली अत्यन्त सक्रिय सांसदका रूपमा भूमिका खेल्दै हुनुहुन्थ्यो र हामीले उहाँलाई सडक दुर्घटनामा गुमाउनु पर्यो। यो ठाउँमा कहाँ के गर्नुपर्छ भन्ने कुराका सन्दर्भमा उहाँका दिमागमा एक प्रकारले भन्ने भने योजनाहरू भरिया हुन्थे, कुनै टिपोट चाहिँदैन थियो। कहाँ के गर्नुपर्छ भन्ने कुरा उहाँले फटाफट बताउन सक्नुहुन्थ्यो। हामीले त्यस्तो जनप्रतिनिधिलाई गुमाएका छौँ। मलाई एउटा कुराको सम्झना हुन्छ, जति बेला दाङ साँच्चै पछाडि परेको थियो त्यति बेला उहाँ काठमाडौँमा मलाई भेट्नका लागि आउनुभयो साथीहरूलाई लिएर। भन्नुभयो, तुलसीपुर सुर्खेत सडक थला पर्यो कमरेड, वर्षमा 20-25 लाख मात्रै बजेट छुट्याएर यो सडक कहिले बन्छ, पहल गरिदिनु पर्यो भनेर भन्नुभयो। मैले उहाँहरूलाई विभिन्न ठाउँमा जानका लागि उपाय सुझाएँ, म आफैले पनि पहल गरेँ। त्यो वर्षबाट तुलसीपुर सुर्खेत सडकमा त्यो वर्ष 7 करोड रुपियाँ छुट्याइयो, जति बेला 20-25 लाख मात्रै छुट्टिने गरेको थियो। त्यस पछाडि पैसाका कारणले त्यो सडक बनेन भन्ने अवस्थै छैन। निर्माण व्यवसायका कारणले ढिलो भयो भने बेग्लै कुरा हो, पैसाका कारणले गर्दाखेरि सुर्खेत सडकका लागि समस्या भयो भनेर भन्न सक्ने अवस्था छैन। राष्ट्रको प्राथमिकता प्राप्त सडकका रूपमा सुर्खेत जोड्ने सडक निर्माण गर्ने प्रक्रिया अगाडि बढेको छ र त्यो कामको नेतृत्व गर्ने खालको कुरा कसैले गर्नुभएको थियो भने त्यो श्रेय माननीय उत्तरकुमार ओलीलाई जान्छ, किनकि उहाँले थला परेको सडकलाई जुरुक्कै उचाल्ने खालको नेतृत्व गर्नुभयो। आज हामीलाई त्यो कुराको पीडा हुन्छ। एउटा सुयोग्य जनप्रतिनिधि हामीले गुमाएका छौँ। यही दामोदर मार्ग निर्माण गर्ने कुराका सन्दर्भमा पनि उहाँले यति घचघच्याउनु भयो, पश्चिम दाङ पछाडि परेको छ, ल सुर्खेत सडक त बन्नै भयो, अब यो दामोदर मार्ग बनाउन सकियो भने पश्चिम दाङ सडक पूर्वाधारका हिसाबले अगाडि बढ्न सक्छ भन्ने खालको कुरा गर्नुभयो र हामीले उहाँकै आग्रहमा पहिलो वर्ष 5 करोड रुपियाँ छुट्याउने खालको काम गऱ्यौँ। त्यसपछि उहाँलाई हामीले गुमायौँ र अहिले त्यसले निरन्तरता पाएको छ र यो वर्ष हामीले हाम्रो प्रदेशका ठुला आयोजनामध्ये एउटा आयोजनाका रूपमा यो सडकलाई कालोपत्रे गर्ने कार्यक्रम अगाडि बढाएका छौँ। र अर्कोतर्फ उहाँले निरन्तर रूपमा बबैपारीको कुरा गर्नुहुन्थ्यो, खास गरी गोलटागुरेको कुरा गर्नुहुन्थ्यो। स्थानीय चुनावका समयमा पनि उहाँले गोलटागुरेको विकासका सन्दर्भका बारेमा धेरै कुरा गर्नुभयो, घचघच्याउनु भयो। बाढी आएका बेलामा सँगै लिएर पनि जानुभयो बाढी क्षेत्र घुमाउनका लागि। एक ठाउँ पुल बन्दा बन्दै रोक्नु भएको अधुरो आयोजना देखाउनु भयो र अहिले त्यो ठाउँमा पुल निर्माणको प्रक्रिया पनि अगाडि बढ्ने भएको छ भने अर्कोतर्फ चाहिँ प्रदेश सरकारका तर्फबाट त्यो ठाउँको सडक निर्माणको जिम्मा हामीले लिने भएका छौँ। यो हिसाबले हेर्नुहुन्छ भने अब उत्तरतर्फको सडकलाई पनि हामी व्यवस्थित गर्ने योजना बनाउँदैछौँ। पवननगर हुँदै शान्तिनगर हुँदै अगाडि बढ्ने सडक पनि प्रदेशको प्राथमिकतामा छ। यो हिसाबले हेर्दाखेरि मैले तपाईँहरूसँग आग्रह अनुरोध गर्नै पर्छ। पश्चिम।